नानी,
हजुर।
त तेरो मम्मीसँग जान्छेस् कि मसँगै बस्छेस्?
तपाईँसँगै बस्छु।
तेरो मम्मी त अनि तँलाई मम्मीसँगै लग्छु भनेर भनिरहेको छ त नि।
म जान्न।
नभन क्या, अब मम्मीले नि माया गर्छे, अब मैले अलि
म तपाईँसँगै बस्छु, जान्न।
नरो के नरो, तेरो मम्मीले लग्छु भन्छ त मैले के गर्नु त नि?
म जान्न।
तेरो मम्मी हो जे भए नि जन्माएको, मैले त हुर्काएको बढाएको पढाएको मात्रै हो। हेर अब जन्म दिएको त तेरो मम्मीले हो।
म जाँदिनँ।
त्यसो नभन क्या, मम्मीले नि माया गर्छे। अब जान्छेस् भनेदेखि तँलाई इच्छा छ भनेदेखि जा, मैले जबरजस्ती गर्दैन। यत्रो टाइम अब बेसहारा हुन्छेस् भनेर सहारा दिइहालेँ मम्मी नभएको बेलामा।
जाँदिनँ म।
किन रुन्छेस् त नि फेरि?
म जाँदिनँ।
किन नजाने हो त नि?
मम्मीले माया गर्दैन।
माया गर्छ नि, अब के गर्ने त नि? पहिले पो अब पैसाको कारणले तँलाई नै राम्रो शिक्षा दीक्षा दिन हुन्छ भनेर तँलाई नै सुख गराउनको लागि विदेश गएको हो त नि। अहिले अब आइबस त माया गरिहाल्छ नि। त्यसो नभन, अब जे भए नि जस्तो भए पनि अब जन्म दिने आमा त आमै हुन्छ। मैले त एउटा कर्म मात्रै दिएको हो।
म जाँदिनँ। म जाँदिनँ।
नरो के, किन यस्तरी रुन्छेस् त नि? मैले गइहाल्छ भनेको होइन त, सोधेको अब यहाँ बस्छेस् कि उता जान्छेस् भनेर। तेरो मम्मीले उहाँ मैले जान नदिएको, मैले फकाएको भनेर उहाँ कस्तो गर्छ? मैले फकाएर त्यो जान्न भनी के हो, तैँले गर्दाखेरि हो भनेर उहाँ मसँग कस्तो झगडा गर्ने जस्तो गर्छ। तँ फेरि अब मैले फकाएकै जस्तो गरेर फेरि रुन थाल्छेस्। नरो क्या, अब त्यत्रो बुझ्ने भइसकेको मान्छे त के भन्छन् तँलाई साथीहरूले? उठ भनेको।
अँ भाइ, अब त्यति बेला पो आफूसँग टाइम नहुने, अब ऊ पनि एक्लो भएको, उसलाई नि साथी चाहिने। अब होस्टेलमा राख्न भन्दा अब जे जस्तो भयो नि आफ्नी दिदी हो, अरूले भन्दाखेरि त राम्रै गरेर हेर्देली भनेर पो मैले छोडेको हो त। त्यही त, अनि कहाँ अब मैले त्यस्तो उ गर्छु त नि कि अब उसले भन्छ कि अब मै राख्छु, मै उ गर्छु, छोरी नि रुन्छे, आफ्नो आमासँग आउँदा को रुन्छ र? त्यसले चाहिँ बहाना गरेकी हो कि यति भन्दिन पाएदेखि, यस्तो गर्दिन पाएदेखि यसको चाहिँ ऊ हुन्छ, यसकी छोरी चाहिँ जान्ने, यसले नि लग्न सक्दिने भनेर त्यसले बहाना गरेकी हो के, मलाई थाहा छ। त्यही त मैले नि त्यही नै भनेछु। अब म त छोड्दै छोड्दिनँ, मर्न पऱ्यो नि कुनै हालतमा नि अब छोड्दिनँ। अब बरु म होस्टेलै राखेको भए हुने रहेछ। यस्तो ए होस्टेल राख्दाखेरि केटाकेटीको मन रुखिन्छ रे, एक्लो महसुस गर्छन् रे, होस्टेल नराखौँ भनेर कुरा गरेको भएर पो मैले छोडेको त, नत्र त म त उहिल्यै होस्टेलै राख्थेँ। होस्टेल राखेँ भन्दा पनि चर्को गराइदिए त्यसले त मेरो छोरीलाई त मान्दै मान्दिने, रुन्छे कराउँछे। आज त म त रोएँ नि कराएँ नि जे गरेँ नि पिटेर भए नि लिएर आउने भनेर हिँडेछु के। होइन होइन, त्यसले भित्रभित्रै के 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 सुनाउँछ होला कि, नत्र आफ्नो आमासँग जाने भन्दा को केटाकेटीले त्यस्तो गर्छ र, आफै सोच न। त्यही त, अब उसले गाली गर्ने कराउने, तेरो आमाले यस्तो गर्छ, तेरो आमाले माया गरिदिने तँलाई, तँलाई त छोडेर गइकी हो, यस्तो गरिकी हो भनेर दुनियाँ कुरा गर्दैछ त ऊ त यसै रुने नै भई, ए अँ मेरो आमाले यस्तो गर्ने चाहिँ मलाई हेला गर्ने चाहिँ मसँग मलाई ऊ नगर्ने बसी म त बस्दिनँ भन्ने त उसले स्वाभाविक हो नि। त्यही त, त्यही भएर अब म त ऊ गर्छु के, आज त म पिटेर जे गरेर हुन्छ, म त चाहे रुवाउँदै होस् जेसुकै गर्दै होस् म चाहिँ लिएर आउँछु। अब बच्चाको जात हो, एक दुई दिन रोयो नि रुन्छ, त्यसपछि त मानिहाल्छ नि। म आमा हो, मसँग नमानेर कोसँग मान्ने हो र? त्यही त। ल ल हुन्छ ल है, राखेँ अहिले म पुग्न पुग्न लागेको छु। फेरि कुरा गर्दा रहेछन् यस्तो गर्दा रहेछन् भने यस्तो हुन्छ। अहिले चाहिँ राखेँ है ल। के को नि, त्यही त मेरी छोरी हो, मेरो अधिकारको कुरा हो। अब मैले कहाँ त्यसरी अब मेरो सन्तान मैले त्यसरी छोडिदिन सक्छु र? कति दुःखले पाएँ, हुर्काएँ। अब हिजोको दिनमा दिदी नि एक्लै थिए, अब घरबार बिग्रे कि म पनि घरबार बिग्रेर अब सन्तानलाई पढाऊँ, राम्रो शिक्षा दीक्षा दिउँ, मेरो जस्तो मेरो सन्तानको भविष्य नहोस् भन्ने सोचेर पो परदेश कमाउन गएको त। आफूले त्यति दुःखले पाएको सन्तान सधैँ जिन्दगीभरिकोलाई उसलाई सुम्पेर जान त के, म कि त पहिला गएको हुन पर्यो कि मैले अन्त बिहे गरेको भए नि, ल है दिदी मैले बिहे गरेछु, अब म यतै नि सन्तान भइहाल्छ, तेरो नि सहारा केही छैन, तैँले पाल पढाइ सबै कुरा रेखदेख गर भन्नु। कस्तो स्वार्थी के, आफ्नो दिदीबहिनी भनेर नहुने रहेछ। यो छोराछोरीकै हुन त छोराछोरीकै भविष्य राम्रो गराउँछु भनेर हो परदेश जाने, तर छोराछोरीको भविष्य राम्रो गराउँछु भन्दा छोराछोरी नै आफूबाट टाढा हुने रहेछन्। न छोराछोरीको बालापनमा सँगै हुन पाइयो, न अब बुढेसकालमा छोराछोरीलाई साथमा राख्न पाइने, यस्तो हुँदो रहेछ। मैले जस्तो गल्ती गरेर यो छोरछोरीको भविष्य राम्रो गराउँछु, यिनीहरूलाई धेरै पैसा कमाएर राम्रो ठाउँमा पढाउँछु, मिठो खुवाउँछु भन्न भन्दा नि बरु छोरछोरीसँगै बसेर दुःख सुख छोरछोरीलाई नि बुझाउँदै आफू नि दुःख सुख गर्छु अनि सँगसँगै हुर्काउँछु भन्ने चाहिँ सोच्न पर्ने रहेछ। कम्ता टेन्सन भएको छैन। अब छोरी मान्ने हो कि होइन, अब रुवाउँदै पनि कसरी लग्ने, नलगेर नि रुन्छे भनेर नि कति दिन छोड्ने, यत्रो वर्षपछि भेट्नु लाग्छ। आफू भने छोरीसँग सँगै बस्ने भनेर परदेशबाट यत्रो वर्षमा आएँ।
अब धेरै पढ, राम्रो मान्छे बन है, ज्ञानी हुनपर्छ। अब जन्म नदिने संस्कार त राम्रै दिएको छु क्यारे। अब फेरि मान्छेहरूले देख्दाखेरि ए अर्काको घर बसेकी ठुली आमाले राम्रो संस्कार दिन चाहिँ भन्ने नबनाए है कहिले पनि। मान्छेको अगाडि चकचक गर्न हुँदैन, ज्ञानी हुनपर्छ। यस्तो कपाल यो नकाट भन्दा भन्दै फेरि काटेर यस्तो बनाएछिस्, आँखै छोप्ने गरेर आँखा घोच्छ होला त्यही कपालले।
धेरै राम्रो गराइदिएपछि त्यस्तै हो नि त, आफ्नो सन्तान भए पो डेरो हुन्छ कि कस्तो हुन्छ भनेर पिर हुन्छ त। अर्का
मैले अनि कहाँ मैले काटिदिएको हो त, ऊ आफैले काटेको चाहिँ साथीसँग लागेर
एउटा खुब गर्छु मैले संसार गर्छु भन्छस् त एउटा सेफ्टी किनेर यसरी लगाइदिन सक्दिनस्?
लगाइदिएको त हो नि, कति लगाइदिइसकेँ। ऊ फाले फाले गर्छ खेल्दाखेरि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, अब के गर्ने त नि मैले।
हिँड नानी लिन आएको म तँलाई। यस्तो नभन्नु, यस्तो
यस्तो नभन् के बहिनी, ऊ जानै मान्दिनँ रे। अघि मैले
त किन जान्ने हुन्छ सर? मैले तँलाई जिन्दगीभरिलाई दिएको मेरो छोरी, म परदेश जाँदाखेरि केही समयलाई हेर्दै दिदी भनेर पो दिएको हो त। त्यस्तो लाग्छ भन्दा तैँले अर्को बिहे गरेर पाउनु पर्थ्यो नि। तैँले मेरो सन्तानलाई के के भनेर मन भुटिछस् भन् त?
मन भुटेको छैन हौ, मैले भर्खरै जाने भए जा भनेको, यस्तो गरेर रुन्छ। अनि के गर्ने त अब, यो बिना म पनि बाँच्न सक्दिनँ। अब योसँग बसे आदत भइसक्यो।
यत्रो वर्षसम्म चाहिँ मैले तँलाई बसी बसी कोस्नलाई त्यत्रो खर्च पठाइदिएँ मेरो छोरी हेर्दै भनेर, त्यसैको बदला लिएँ कि तैँले?
बदला त के लिने हो र अब, तँसँग आफ्नो बहिनीसँग के बदला लिने हो र?
बहिनी नभन् मलाई त शत्रु भन्दा पनि ठुलो शत्रु रहेछस् मेरो त।
अब तैँले शत्रु ठान्छस् भने त मैले के गर्ने त? यत्रो वर्ष मैले अब
छोरी नरौ हेर, मम्मीले जे भन त चुप लाग के, म मेरो छोरी सम्झाउँछु त।
यस्तो भन्छे, अघि मैले सम्झाएको हो, रोएर कस्तो गरी।
म तैँले जे भन्छस् त्यही किनिदिन्छु। मम्मीले हिजो तँलाई सानो हुँदा छोडेर गएर गल्ती गरे, अब म तँलाई छोडेर पनि जान्न। अब मम्मी र छोरी सँगै बस्ने, मम्मीले जे खान मन लाग्यो त्यही किनिदिन्छु, जे लाउन मन लाग्यो त्यही किनिदिन्छु, हुन्छ?
हेर बहिनी त्यस्तो नभन्नु,
हजुर ठुलो मम्मीले के भन्नुभयो त? गइस् भने के गर्नुहुन्छ ठुलो मम्मीले भन् त? के भन्नुभएको छ ठुलो मम्मीले? के भन्नुभयो मेरो छोरीलाई?
मैले केही भनेको छैन के।
मैले तँलाई हामी आमा छोरीको बिचमा त किन जान्ने हुन्छस् के? तैँले बाँकी होस्, त्यस्तो इच्छा लाग्छ भने त आफूले पाएको गर्ने हो नि, अर्काले पाएको छोरी हुर्काएर मैले त्यत्रो 3 वर्षपछि बल्ल तँलाई दिएको।
नपाए पनि त अब मैले संस्कार त दिएको छु त यत्रो वर्षसम्म।
संस्कार जात्रै संस्कार दिएर त आफ्नै आमालाई नि यस्तो नचिन्ने गराइस् नि।
मैले नचिन्ने गराइदिएको हो? मैले त अझ कति भिडियो कल गरेर बोल भनेर कति उ गर्थेँ, आफू छोडेर जान्छ स्वार्थी बनेर, सम्पत्ति नै ठुलो हो भन्थिस् त ऊ बेलामा त।
छोरी जा, म परदेश गएर नकमाएको भए यो पढ्न पाउँथेँ, यसरी लाएर खाएर हिँड्न पाउँथेँ?
अहिले छोराछोरी सब ठुलो रहेछ। अब खै सारा दुनियाँले पाएकै छन् त, सबैका विदेश गएर मात्रै पढेका छन् त,
त्यही त सबैका छोरी मेरो सर मेरो जस्तो बोर्डिङमा पढाउन सके, मैले जस्तो खर्च पठाइदिन सके।
बोर्डिङ पढाएकै छन् सबैका बोर्डिङमा, किन पढाएको छैनन् र?
ऊ बेलामै मैले छोडेर नजा भन्दा चाहिँ नमान्ने।
छोरी उठ,
अहिले चाहिँ अब म पनि यहीसँग बानी परिसके बस्नलाई, नलग अब बरु यतै आएर बस्दा पनि त्यस्तो न्यास्रो लाग्छ भने।
छोरी उठ। तेरै घर आएर ढुकेर बस्छु, कस्तो ढरकर गराएको छु मेरो छोरी राख्नको लागि, यस्तो झुपडीमा आएर बस्छु।
न्यास्रो त तँलाई नि अब जन्म दिएको छोरी हो, न्यास्रो त लाग्छ होला, तर पनि मलाई पनि अब तँलाई जति माया लाग्छ मलाई नि त्यति नै माया लाग्छ।
छोरी नरौ, छोरी हिँड, उठ छोरी उठ। छोरी मैले राम्रोसँग भनेको छु है तँलाई, किन नजाने?
नरुवा क्या, किन सोध्दैदेखि रोएको रहेछ?
चुप त। म तेरो मम्मी म हो कि तँ हो भन त? उठ माथि हेर। ठुलो मम्मी त ठुलो मम्मी हो, मम्मी त म हो नि त छोरी।
त्यस्तो नभन के छोरी, जन्म त तिम्रै मम्मीले दिएको हो, मैले त जन्म दिएको हो, हुर्काएको मात्रै हो।
मैले तँलाई जन्माएँ, त्यत्रो 3 वर्षको गराएँ। ल हेर त, सानो हुँदाको मसँग कस्तो फोटो छ यहाँ हेर त। तर म कसरी बसेछन् यहाँ हेर, हेर त। त सानो हुँदा कसरी सुत्थिस्, कसरी भात खान्थिस्, मैले सबै राखेको छु। हेर, उठ उठ छोरी, एकचोटि फोटो त हेर नि त। उठ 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 बाबा, एकचोटि फोटो हेर।
उठ्देऊ छोरी, उठ्देऊ उठ्देऊ, फोटो हेर्देऊ रे क्या, ऊ मम्मीको मन शान्ति गर्देऊ न त।
म तिम्रो मम्मी हो नि, हेर हेर त, तिमी हेर त, तिमी सानो हुँदा यसरी निनी गर्थ्यौ। हेर त मामु छोरीको फोटो हेर, तिमी सानी हुँदा कति थियौ हेर त, कति गोलुमोलु थिइन्। सानैबाट मेरो छोरी त गोलुमोलु हुन् नि, सबैले मोटु मोटु भन्थे। ल जाम छोरी, मम्मुले
नजाने।
भोलि पर्सि कहिलेकाहीँ ठुलो मम्मीलाई भेट्न आउने हुन्छ।
म ठुलो मम्मीसँगै बस्छु।
त्यस्तो नभन छोरी, मम्मीले तिमीलाई जे भनौ त्यही किनिदिन्छु, तिमीलाई जस्तो स्कुलमा पढ्न मन लाग्छ त्यस्तैमा पढाउँछु, हस् त्यस्तो नभन। किन नाइ भन्छस् त नि? त के कारणले जान्नेस् मसँग यति भन् त ल, के कारणले जान्नेस्? हँ, कारण के छ? के तेरो ठुलो मम्मीले तँलाई पाले जस्तो लाग्छ? मैले पैसा पठाइदिन्छु,
पैसाले मात्रै सबै कुरा त हुँदैन थियो क्या बहिनी, त नि त्यस्तो घमण्ड कुरा नगर।
मैले सबै कुरा स्कुलको फी तिर्दैछु, सबै गर्दैछु र पो तेरो ठुलो मम्मीले दिएछन्। मैले राम्रा लुगा किनेर लगाइदिएँ भनेर मैले पैसा हाल्दैछु र पो लगाइदिएछ त।
आँखा धेरै नमिच के छोरी, रातो हुन्छ।
हिँड हिँड आइज छोरी, मैले राम्रोसँग भनेछु।
पिट के?
मेरो छोरी तँलाई के मतलब? तैँले पाइगोस्।
मैले नपाएको त यत्रो यत्रो समय मैले एक झापुमा हानेर यत्रो गराएको छु।
यत्रो न उत्रो माया गर, जति माया गर त्यति छिटो हिँड, हिँड, छिटो हिँड, जा
नपिट भनेको तेरो जति अधिकार त नहोला मेरो, अब जन्म नदिएको कारणले, तर पनि जन्मै हुर्काइ यत्रो हुर्काएको त मैले हो नि त, थोरै थोरै त अधिकार भइहाल्छ नि।
जा, जान्दिनँ त, हिँड हिँड
किन त्यस्तो गरेर कपाल तानेर पड्किछस् क्या पागल जस्तो?
त धेरै जान्ने नभए अर्काको बच्चालाई एक करोड गराइछे।
एकरो नहुनलाई त माया पनि चाहियो नि त, अलिकति आमाको जस्तो व्यवहार गर्न पर्यो।
त्यही त तैँले गरिछस् आमाको जस्तो व्यवहार।
सौताको जस्तो व्यवहार गरेर पिटेपछि त अनि कहाँबाट मान्छन् त नि?
त चुप्प लाएर हिँड्छस् कि हिँड्दिनस्?
सौतिनी आमाको जस्तो व्यवहार गर्ने हो।
किन नजाने?
नपिट के, हात नहाल, पिटाइले मात्रै आफ्नो हुन्छ नि, माया पनि देखाउन पर्यो नि त।
किन नजाने? किन नजाने?
छोड्दा खाँदा मैले अहिलेसम्म एक्लोबाट नहानेको यत्रो बनाएको छोरी।
हान्छेस्, हान्दिनस् तैँले। अर्काले कमाएर दिएको गम्म गम्म होरप्न पासी त किन हाल्छस् त हात?
ए पैसै ठुलो कुरा हो, पैसा मात्र।
हो नि, पैसा ठुलो नभएको भए तैँले हेरेर बस्थेस्। मैले तँलाई महिनाको 50,000 पठाइदिन्छु मेरो छोरीले हेर्दै भने किन नपठाउने?
ए महिनाको 50,000 कहिले पठाइदिए? नचाहिने कुरा नगर। त्यही अनुसारको खाना लाउन नि दिएको थोरै त यस्तै भइ त नि, नत्र यत्र यत्र हात पाखुरा भएको हुन्थे।
दिएछिस् दिएथिस्, मोटो हुँदैमा खाना दिएको हुन्छ।
नखानै नदिएर के मोटाउँछ मान्छे? नचाहिने कुरा नगरे।
हिँड्छु पढा तँ हेर यहाँ नछो मेरो छोरीलाई, मैले राम्रोसँग भनेछु।
अब तेरो जति अधिकार त नलाग्ला त नि, मैले नजन्माएको भएर, तर पनि यसलाई पालन पोषण हुर्काइ बढाइ गरेको अधिकारले कारणले गर्दा अलिकति पनि अधिकार हुँदैन मेरो।
उही बेलामा भन्थे के बाँझीको नजर लाग्ला ऊ नगर भनेर, नसुनेको।
जे पाए त्यही नभने मुखमा आउँदैन।
हिँड छिटो
नभुत्के के, त्यस्तो नगर।
छिटो छिटो जा जा
छोड्दे भनेको के, छोड्दे।
हिँड हिँड हिँड
किन यस्तो मम्मै जस्तो गर्छ के, छोड्दे।
छोड तँ जान त, आइज छिटो छिटो
नरोइकन जा नानी जा। नपिट्के, मायाले लैजा तेरी आमालाई। माया गरिस् भने त जानी त नि, त्यसरी पिटेपछि को जान्छ? अहिलेसम्म पिटाइ नखाएको मान्छेले त्यसरी पिटाइ खाँदाखेरि नानी नपिट्के, तेरी आमालाई दुख्छ।
हिँड्छस् कि हिँड्दैनस्?
जाऊ नानी जाऊ क्या। अब यहाँ बसेर नि तिम्रो जिन्दगी अन्धकार हुन्छ। अब हुन त अहिलेसम्म तिम्रै आमाले पैसा दिएर मैले यसरी रमझम गरेर पालेको पोसेको हो हुनलाई त।
अब नगएपछि झन् त्यसले पैसा दिन्न होली, तिम्रो जिन्दगी झन् नर्क हुन्छ। जान्छौ भने इच्छा छ भने जाऊ, अब के गर्ने, माया त लाग्छ मलाई, लाग्न त अब त्यत्रो आफूले सानै बच्चैदेखि गुमुत सोरेर अब त्यत्रो दुःख गरेर हुर्काएको हो। नरो नरो ल गइसकी ऊ मुन्डिसकी, नरो अब ल भयो भयो। आहै रातो न रातो भइसकी, मिचेको मिचे गरेर भयो क्या, ल छोड्दे गइसकी आमा। राक्षसनी जस्ती मेरो रिसभरि सबै आफ्नो छोरीलाई पोखी यसरी पिटेपछि पनि कसले चाहिँ जान्छ होला त, को मान्छ होला त? अलिकति दया माया भन्ने छैन, अलिकति दया माया त हुन पर्ने त। यत्रो वर्षसम्म छोडेर बस्न पर्दाखेरि यसो छोरीलाई अँगाल्नु आउनु आउन बित्तिकै कुट्न पिट्न थालेपछि को मान्छ होला त? मैले ऊ बेलामै भनेको धन सम्पत्ति मात्रै ठुलो कुरा होइन, हेर बहिनी, सारा दुनियाँको देखेको छ, छोडेर गएपछि छोराछोरी बच्चा टाढा हुन्छन्, यत्रो बच्चा बेलादेखि छोड्न हुँदैन हेर भन्दाखेरि चाहिँ मानेर मरिन। ए पैसा नभइकन मेरो छोरी जन्माउन हुर्काउन कहाँ सक्छु र मैले, सम्पत्ति नै हो मेरो लागि ठुलो कुरा भनेर भनी नरौला भयो। अनि राम्रोसँग भन्न पर्थ्यो नि त तिमीले, अनि जाँदिनँ भनेर गएको भने हुन्थ्यो। त्यही पनि अब मलाई नि माया त छ छैन त, अब यत्रो हुर्काएको, तर पनि के गर्ने अब तिम्रो मम्मी नै उयो, म त मम्मी त होइन। नरौ है, रुनु हुँदैन। अब तिमी सोच, अब त यत्रो ठुली भइसक्यौ, भरे भोलि त्यही पनि मम्मीले जाउँ भनी भनेदेखि जाऊ है। किन नाइ भन्छौ त नि, मैले जस्तो माया गर्छु क्या त्यसले भोलि पर्सि, अहिले मात्रै तिमी जान्न भनेको भएर रिसाले त्यस्तो गरेकी हो।
गर्दैन।
अनि तिमी किन चाहिँ जान्न भनेको हो त भन त?
मम्मीले कुट्नुहुन्छ, गाली गर्नुहुन्छ अनि।
अब कुट्न गाली गर्न त त्यो रिसाले अहिले जान्न भनेको भएर, मैले पनि अब दिन्न भनेको भएर आवेशमा आएर त्यस्तो भनेकी हो त नि। अब त माया गरिहाल्छ नि, अब अरू कोही छैन, तिमी नै हो उसको छोरी भने पनि जे भने पनि तिमीलाई अब उसैले धन सम्पत्ति पठाएर पैसा पठाएर नै यस्तो भएकी छौ, नत्र भए मैले मात्रै त कहाँ गर्न सक्थेँ त नि यस्तो गर्न त। अब तिम्रो ठुलो बाबाले पहिल्यै छोडिदिनु भयो, अब ए तँबाट बच्चा हुँदैन भनेर छोडेर चाहिँ यहाँ आएर बसेको छु यसरी।
मेरो पनि त छोरी हो, त्यसैको लागि भनेर मैले गएर परदेशमा त्यत्रो दुःख गरेँ। अहिले आएर मलाई यसरी मसँग एकछिन पनि बस्न नमान्ने, मसँग जाने कुरा गर्दा बित्तिकै त्यसरी रुने, मेरो चाहिँ चित्त दुख्दैन? पिटिस रे, मसँग गए त किन पिट्छु र? मैले भनेको केही नमान्दा आफूले पाएको सन्तान माया कति छ, त्यसैको लागि भनेर त्यत्रो दुःख गरेँ, आफ्नो जिन्दगी हालेँ। मलाई त्यसको माया नभएको भए त मैले त्यसको बाउले छोडेर जाँदा बित्तिकै मैले अर्को बिहे गर्न सक्थेँ, जे पनि गर्न सक्थेँ। त्यसैले दुःख पाउँछ, त्यसैको भविष्य बिग्रिन्छ भनेर त हो नि मैले अर्को बिहे नगरेको, कमाउन विदेश गएको। के मलाई चाहिँ विदेशमा गएर 18-18 घन्टा ड्युटी गर्न गाह्रो रहर थियो र? गाह्रो भएन मलाई। छोरी त्यस्तो घरमा बसिछे भनेर मैले उ गरेँ, उहाँ गएर ऋणैमाथि हुँदा हुँदै यही पुरानो घर भए पनि जग्गा भए पनि किनिदिएँ। छोरी मामा घर बस्दा दाइको छोरी र ऊसँगै हुँदाखेरि उसले राम्रो स्याहार पाइन भनेर अहिले छोरीको लागि भनेर त्यस्तो राम्रो पक्की घर गराएर हरेक सुविधा गराएर मैले छोरी लिन आउँदाखेरि आज मलाई यस्तो गर्ने। मलाई त मेरो छोरी त चाहिन्छ।
होइन क्या, यो सफा गर्ने झार सबै उखाल्यो कि अब त ठुलै भइसक्यो त। अब
यति धेरै झार छ, म सक्दिनँ क्या।
खानु त सक्छ त,
खाना त मुखबाट हो नि त, यिनीहरू त हातबाट हो नि त, अनि मेरो हात दुख्छ।
मिठो मिठो त खानु खुब खोज्छौ कि। यो झार सबै उखालेर यसरी सबै एउटै नराख आँगनमा, यसो यसो सबै उखाल्नु।
यसो झार के हो गर्ने? यसो झार होस् न, राम्रै देखिएको छ त।
हाम्रो घर फोहोर देखेको यही कारण हो के। ल छोरी लु लु उखाल्यो, त्यो सबै उखालेर फाल।
नै म त उखाल्दिनँ, यति धेरै छ त्यही पनि।
कोही मान्छे आयो भने यहाँ फेरि घिनाउँछ, यस्तो घर आँगन फोहोर राख्दो रहेछ भनेर गाली गर्छ।
अनि तिनीहरू यता बस्ने होइन, घरभित्र बस्ने हो, यता आँगनमा बस्ने हो, के हुन्छ र त्यसो पनि।
बाउ भने छोरी जान्ने भयो। अब छिटो मैले भनेको कुरा मान,
त्यस्तै हो। नै म त गर्दिनँ, जहिले काम अराछ।
पिट्नु नपर्छ मैले भनिरहेको छु, छिटो छिटो छिटो।
म त गर्दिनँ, यति धेरै झार छ, आफै हेर्नु न। आफू त गर्न नसक्ने, अरूलाई लगाउँछ।
अनि यस्ता कुरा चाहिँ कहाँबाट सिकेछौ?
कहाँबाट कहाँबाट
कसले उचाल्यो? छिटो छिटो यहाँ झार सिट्टै पाएर यहाँ उखाल भनेको मैले।
नाइ, म त गर्दिनँ।
गराउन जा, जा जाने जा, यहाँ घरमा बस्नु पाउँदैन।
ए, यति धेरै झार छ अनि को उखाल्छ? त्यही पनि हातले हात दुख्दैन मेरो।
त्यो आउने आउने झार उखाल्न, त्यो नआउने त छोडिदेऊ।
नआउने छोड्दा र आउने छोड्दा त्यस्तै त हो नि।
अब भोलि पर्सि भोलि सानो कुट्टो बनाएर ल्याएर उखाल्नुपर्छ, नआउने जति। आउने जति त उखाल्न हो, त्यसरी आउँछ त।
म सक्दिनँ है, यति धेरै छ। अम्मो, आफै हेर्नु न कति धेरै छ यता।
अघि नै उखालेर सक्थेँ कि यहाँ, त्यो मलाई दङ्गा गयो।
सुरु त गएको थिएँ नि।
छिटो छिटो उखाल।
त्यसै पनि मलाई साथीले बोलाइरहेछ, म त खेल्न जाने हो।
हो हो, अब यति झार उखालेर अब जाऊ कि खेल्नु, छिटो।
ए, सक्दिनँ सकेको पनि।
नसक नसक भने यसलाई त
ए, तपाईँ त जहिले धम्की त दिनुहुन्छ नि, जहिले काम अराउनुहुन्छ।
झन् राम्रो मुखले अराउँछु, मान्दैन। छिटो क्या छिटो।
यति धेरै छ भने बरु म भोलि गरिदिन्छु, साँच्ची भोलि गरिदिन्छु नि।
उसो भए खाने पनि भोलि खाने, म दिन्न आज, दिन्छ भनेको आश नगर है।
ए,
हो त्यसो सबै उखाल्ने,
त्योभन्दा राम्रो मलाई पैसा दिनु, म उतै गएर खान्छु पसलतिर।
पैसा पनि दिन्न, खाना पनि दिन्न।
केही दिन नसक्ने।
छिटै झार सबै उखाले, म भित्र जानु, त्यो म चियाहरू बनाउँछु, खाजाहरू बनाउँछु, खाने मान्छे छ भने सबै उखालेर आऊ, नभए म खुवाउन पनि खुवाउँदिनँ, दिन पनि दिन्न।
कस्तो सक्दिनँ भन्छ, झन् गराउँछ झन् गराउँछ झन् गराउँछ। अब खानु त पकाउने यति धेरै छ।
नानी बाबा खोइ
हजुर, बाबा त भित्र हुनुहुन्छ।
दाइ जा त बोला,
बाबा
दिक्क लागिरहेको छ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
के गर्दै हुनुहुन्थ्यो?
के गर्ने, यसो भित्र खाजाहरू बनाऊँ भनेको थिएँ। त्यो झार सबै उखाल है, झार जम्मा आँगन फोहोर भएर
हस्।
म त दिक्क लागेको दाइ,
के भयो दिक्क लाग्यो भन्छ फेरि।
कस्तो रुखेर बोल्नु भएको के तपाईँ? त्यही परदेश बसी पैसा कमाई मलाई पठाइदिन भनेर होइन?
अब पैसा त्यो दिनु पऱ्यो नि त। अब विदेश जाने, टन्न कमाउने, एक सुख दाइलाई लु खाऊ दाइ पैसा पठाइदिएको छु, अन्त के के लाउनु मन छ किन लाउ भन्ने पैसा दिएको थिएँ त।
त्यही त, खानै नपाएको लाउनै नपाएको, कोहीलाई के को पिर, घर ज्वाइँलाई खानाको पिर भने जस्तो। तँ पनि त जान सक्थिस् नि विदेश। यहाँ मान्छे कुन पीडा भएर दुःख पोख्न आएछ, उसलाई चाहिँ पैसा पठाइदिने, यो गरिदिने।
अनि आफूलाई मात्र टन्न कमाएर राख्ने, माइती भनेर नसम्झिने।
माइती भनेर कसरी सम्झिने? त्यही छोरीको भविष्य सम्झेर गएको म। तिमीले नि आफ्नो छोरीको चिन्ता भएको भए कमाउन गएको भए हुन्थ्यो।
म त लु म जानु सकिनँ, अब नेपालमै बसेँ, नेपालमै दुःख गरेँ, कमसेकम त एउटा के आउँदाखेरि एउटा चिनो ल्याइदिनु पर्थ्यो, त चिनो पनि ल्याउँदैन।
दाइ छोड के, म यहाँ कुन पिरमा आएको छु? बिनाले उहाँ छोरीको कानमा के के कुरा भुटेर राखिदिछे, त्यो छोरी मर्न पर्ने यो कसको बाल हो?
नहेरेका न
देख्न रुचाएन म त, अमन परेछु दुनियाँ देखेर।
त्यो विदेशमा पैसा पठाउँछ भनेर बिना नै बच्चा त दिनु पऱ्यो नि। त्यही कारण विदेशमा पैसा पठाएर फल्केछ, बच्चाको न्युङ पारेर आफै होसारेछ, अनि कहाँ बच्चा दिनु मान्छ त?
तपाईँले जसरी भयो भने सम्झाइदिन पर्यो दाइ, बच्चा दिन पर्छ उसको छोरी। तैँले यस्तै रुवाएर राख्न मिल्दैन, फकाएर फुलाएर के गरेर हुन्छ, उसको छोरी पठाइदिए भनेर सम्झाइदिनु दाइ। म त मुद्दा हाल्न नि जान सक्छु, अब आफ्नो दिदीबहिनीमाथि किन उ गर्ने भनेर मात्रै म चुप लाएर बसेको हो। यस्तै पारा देखाइ भनेदेखि चाहिँ म सिधै मुद्दा हाल्न जान्छु।
मुद्दा हाल्ने काम कुरो नगर, म गएर उसकै घरमा बिनाकै घरमा गएर म बरु सम्झाउँछु बुझाउँछु, त्यो बच्चा जसरी भने उसले उसको आमालाई जिम्मा दिए भनेर भन्छु म।
मैले त्यत्रो दुःख गरेर सम्पत्ति जोडेको, त्यत्रो घर खाइ नखाइ पसिना बगाएर खडा गरेको कसको लागि? त्यही छोरीको लागि होइन? मेरो त्यस्तो घर खाली राखेर यस्तो झुपडीमा, त्यो पनि मैले ए होस् बिचरा मेरो दिदी ऊ यहाँ बस्दाखेरि गाह्रो भयो, उता भाउजू र उसको कुरा मिलेन भन्ने भएर पो मैले उसलाई घर गराएर उता राखिदिएको त। मैले सुखले राखेको हो र? तपाईँ तुरुन्तै गएर सम्झाइदिनु दाइ, जानु, म त यस्तो हिसाबले सक्दिनँ।
ल म गएर सम्झाउँछु।
जसरी भयो भने मलाई मेरो छोरी चाहियो, मलाई मेरो छोरी मिलाइदिनु भयो भने बरु म तपाईँलाई 2-3 लाख कति चाहिन्छ म दिन्छु बरु।
मलाई 2-3 लाख मलाई चाहिँदैन, त्यही बच्चा जसरी भने म त्यही भनेर भन्छु। ल कहीँ नजाऊ, घरमै बस। म
घरमै बस्ने होइन, म मिलाइदिनु अनि म जान्छु मेरो छोरी।
बा
ल म गएँ।
बा, म चाहिँ खेल्न गएको है।
खेल्न जाने, घरमै बस्ने, कहाँ जानु न, यो झाडु उखाल्ने, घरमै बस्ने, जहिलेमा खेल्ने जहिलेमा खेल्ने।
जहिले काम मात्रै आउँछ।
मेरो छोरीलाई चिन्दिनौ तिमीले?
अँ चिन्छु,
तिमीसँग खेल्न आउँदिन हे?
आउँछ।
उसलाई घर काम लाउँछन् कि लाउँदैनन्?
खै त्यो त थाहा भएन।
तिमीसँग खेल्न आउँदा केही भन्दिनँ? मलाई ठुलो मम्मीले पिट्नु भयो यताउति भन्दिनँ?
अँ त्यस्तो त भन्दैन कहिले मलाई।
रचना हेर न, अब तिम्रो भाइ त वकिल कानुन सम्बन्धी ऊ गर्ने मान्छे हो भनेर भन्थ्यौ, तिमीलाई पनि कुनै कुरा त थाहा होला। हेर मैले यत्रो वर्षसम्म जन्म त उसले दिएकी हो, मैले पाप बोल्दिनँ, मैले दिएको भन्दैन। यत्रो वर्षसम्म मैले हुर्काई बढाइ गरेँ, अब त्यही पनि छोरीले अब उसको छोरीले खुसीले जान्छु त नि भनेकी भएदेखि ठिकै हो, ऊ जानै मान्दिनँ, रोएर कस्तो गर्छ। त्यति गर्दा नि मेरो बहिनीले फेरि लानालाई जबरजस्ती गरेर पिटेर कुटेर आएर भुत्ल्याएर भन्छौ भने मैले अहिलेसम्म एक लबटा नहानेको उसले त्यस्तो गरी क्या अब कानुन सम्बन्धी तिम्रो भाइले जानेको छ भन्छौ।
त्यस्तो फेरि आफ्नै बच्चालाई अब
कस्तो के त्यो त सौतिनी आमा जस्तो गरे कि आएर भनेको।
जन्माएको भन्दाखेरि पालेकोलाई उ गर्छन्, कानुनी रूपमा जिम्मा दिन्छन् के अरे,
ए त्यस्तो गर्छन् र?
त्यस्तै लाग्छ के अरे।
मलाई
अब मलाई नि धेरै खासै थाहा भएन।
त अब कानुन सम्बन्धी चाहिँ थाहा छैन। हेर म त अब कस्तो भएँ क्या, काँचो आन्द्रा निल्नु कि काल्नु के भन्थे त्यस्तै भएँ क्या।
अँ
अब पठाउन पनि कसरी पठाऊँ मैले यत्रो वर्षसम्म।
त्यही त, त्यति सानैदेखि पालेको माया लाग्छ नि त।
त्यही त स्याहार मियार गरेँ, त्यत्रो दुःख गरेर हुर्काई बढाइ गरेँ, आफ्नै छोराछोरी जस्तो गरेर गुमुत चोरेर अनेक गरेँ।
अनि
ऊ बेलामा नजा भन्दा छोडेर नजा भन्दा मानेन, अहिले चाहिँ आएर ए पिट्ने कुट्ने गरेर।
ठुलो गराइदिएपछि फेरि आफ्नो भन्ने, लास्टमा जन्माएर ला यत्तिकै छोडिदिँदा आफ्नो नभन्ने रे आफ्नो त्यस्तो अहिले।
त्यही त अनि हो नि। अब धन सम्पत्ति उहिले पठाइदिए के हो, उहीको धन सम्पत्ति खर्च गरेर मैले हुर्काई बढाइ गरेँ, त्यो आफ्नो ठाउँमा छ। धन सम्पत्तिले मात्रै हुन्थेन नि त, त्यस्तो धन सम्पत्तिले मात्रै हुर्काई बढाइ हुन्थ्यो भनेदेखि त उही आफ्नै घरमा छोडेर एक्लै छोडेर गइहाल्थ्यो नि त होइन?
अँ हुन्थेन। त्यही त, अब त्यो सानो बच्चालाई हेर्न पर्यो, हुर्काउन पर्यो।
त्यही त हेरचाह संस्कार शिक्षा दीक्षा सब कुरा हुन्छ नि त होइन?
अब पढाइ धनले हुन्न, त्यही त, धनले हुन्न। अब स्कुल नि त्यही आफै पठाउन पर्यो, हो कि नै?
हो भनेको त नि कति दुःख गरे। अहिले त उल्टो मलाई त ए तैँले सिकाएर रे भनेर उठेर कतै कतै गरी मैले किन सिकाउँछु होला र? मैले अब राम्रै भनेको, मलाई नि माया त लाग्छ, तर पनि अब आमा तेरो आमासँग जान्छेस् भने जा भनेको, अब ऊ जानै मान्दिन, कुरा गर कि रुन्छे, अनि अब ऊ आएर त्यस्तो गर्छ।
त्यही त, के त्यस्तो अब त्यस्तो जान नमानेपछि त किन जबरजस्ती लग्ने हो र?
त्यही त नि,
अब उसले मानव धनले के अरे चामल दाल साल ल्याइदिएर थुपारिदिएर के फाइदा? तपाईँले पकाएर दिन पर्यो, तिनीहरूले त्यत्तिकै आउँदैन, हो कि नै?
त्यही भनेको म त के गर्ने होला हेर न, कानुन सम्बन्धी एउटा केही जानकारी छैन आफूलाई।
संस्कार सिकाउन पर्यो।
लौ न तिम्रो भाइलाई भनेर कुरा गरिदेऊ न, अब के हुन्छ, अब कानुनमा के छ?
भाइले त के भन्ने र, मलाई त त्यस्तो खासै थाहा छैन। अब भाइले मैले के भन्ने र, तपाईँले भाइलाई चिन्नु त भएछ, आफै कुरा गरे हुन्छ, कुरा राखे हुन्छ।
म त कति तनाव भएको छ हेर न, एकचोटि कुरा राखिदेऊ न, यस्तो यस्तो भन्नुहुन्थ्यो त्यो दिदीले, साह्रै तनाव भयो रे, के हुन्छ भाइ कानुनमा के छ भनेर बुझिदेऊ न, सोधिदेऊ।
मैले त के उ गर्ने, तपाईँले आफै सोध्नु होला कि आफ्नो कुरा आफै। अब मैले नि तपाईँको बारेमा खासै थाहा छैन, बरु आफै कुरा राख्नुभयो भने सबै कुरा भन्नु होला उहाँलाई, त्यो भाइले राख्नु होला नि।
त्यही त नि मैले के भनेको भने बरु अब ठिकै छ त नि, अब जसरी पनि तैँले छोडेर गइहालिस्, अब अलिबार खानपिन अब हेर्दे, अब शिक्षा दीक्षा राम्रो दिएको छु, संस्कार राम्रो दिएको छु, यहीँ बस्छे पढ्छे त नि भइगयो नि।
अब यी मेरै हेर्नु न, यी अब यसलाई मात्र सब खानपिनमा हेर्न पर्यो सानैदेखि, अहिले हिँड्ने भएछ
हो नि, त्यही त नि, जन्माएर मात्रै त हुँदैन, आफ्नो कर्तव्य पुरा त हुँदैन बाबै।
त्यही त।
मैले भन्दाखेरि त्यसले उल्टो उल्टो बुझ्छे, तैँले नै यसलाई नजा भने के होलिस्, तैँले उल्क्याएर यस्तो गरे के हो भन्छे।
अब त्यति सानैदेखि तपाईँले पालेको आफ्नै आमा जस्तै लाग्छ। अब त्यो बच्चालाई सानैदेखि पालेपछि त
झन् मैले अरू अरूको देखेर अरू अरूको सुनेर पनि क्या कतिको चाहिँ अब त्यस्तो हुन्छन् रे, बाउआमाबाट टाढा भएपछि यत्तिकै टाढिन्छन् रे भन्ने सुनेर चाहिँ मैले झन् भिडियो कल गर्न दिने, बोल भन्ने गरेको हो। झन् ऊ अब बोल्न मान्दिनँ, जान मान्दिनँ त मैले के गर्ने हो त नि?
जबरजस्ती गर्न भएन, बरु आफ्नै इच्छाले ल म जान्छु आफ्नै मम्मीसँग जान्छु भनेपछि त ल ठिकै छ,
त्यही भनेको मैले त्यसलाई के भनेको भने अहिले एक्कासी त्यसरी नपिट, अब माया गर, पिटेर मात्रै आफ्नो हुँदैनन्, जबरजस्ती गरेर आफ्नो हुँदैन, माया गर, माया गरेपछि जान्छे होली बरु भनेको मान्दै मान्दिनँ। ए मसँग त बुरु बुरु पो गर्छ, के गर्ने होला त नि?
अब आफै राखे हुन्छ तपाईँले।
त्यही त नि, अब आफूलाई पनि अब सानैदेखि हुर्काएको कस्तो न्यास्रो लाग्छ त्यसको, आफ्नै छोरी जस्तो लाग्छ। अब आफ्नो नभए पनि आफूले जन्म नदिए पनि अब आफ्नो पहिले बच्चा हुँदैन भनेर त्यसरी छोडिदियो। हेर अब त्यही संसार हो भनेको जस्तो मानेर बसे त नि। अहिले अब त्यस्तो भन्छ बहिनीले पनि।
छोरीको अब छोरीको इच्छा सोध्नु, उसलाई जान मन छ भने जाओस्, छैन भने त जब
सोधेको हो क्या ऊ त कुरा गर्न बित्तिकै रुन्छ क्या ऊ त। त्यत्रो आमाले जबरजस्ती गरेर तान्दा पनि मान्दैन भनेर जबरजस्ती गरेर बसी।
त्यसो भए त त्यस्तो जबरजस्ती त गर्न पाइँदैन। उसको इच्छा जोसँग बस्न मन लाग्छ त्यहीसँग बसोस्, हो कि नै?
त्यही त अहिले अब पैसा सैसा दिइरहेको यत्तिकै अब भइरहेको छँदैछ। अब पछि बुद्धि
यो बस्नै दिँदैन फेरि मलाई।
आएपछि जान्छे होली त नि आमा भनेर भनेको मान्दिनँ, अब के गर्ने होला। ल त नि गएँ म, अब भरे भोलि भाइलाई नै भेटेर कुरा गर्न पर्ला।
ल ल, अब यी सानो बच्चा त हेर्नै पर्छ नि त, धन सम्पत्ति थुपारेर कहाँ हुन्छ, हेर्न पर्यो हो कि नै छोरो? तिमी नि अहिले हिँडेको हिँडै गर्छौ, यी काखमा बोक्न परेछ।
ठुलो मम्मी खोइ,
ठुलो मम्मी यता अब माथि जानु।
अनि आमा लिन आएको रहेछ, जानु परेन कि मानेन भन्थ्यो।
नै म ठुलो मम्मीसँगै बस्छु अनि मम्मीले मलाई माया गर्नु हुँदैन।
अब माया गर्छ, पहिला पो विदेशमा थियो त, अब विदेश घर आइसक्यो नेपाल। अब त मम्मी लिन आउँदाखेरि खुरुक्कै गए भने त राम्रो हुन्थ्यो नि त।
अरूको मम्मीहरूले कस्तो माया गर्छ, नत्र मलाई माया गर्ने भए किन अनि सानैमा छोडेर गएको त?
अरूको मम्मी त्यस्तै माया गर्छ, आफ्नै आमा हो त्यो, माया गर्छ। अरूको मम्मी अरू मम्मी भने बेसी माया गर्छ त।
अघि नै लिन आउँदा कस्तो कुर्नु भयो तपाईँलाई के थाहा?
त्यो जाने नमानेर कुट्यो नि। अब मैले चाहिँ भनेको छु कि जुरुक्कै उठेर जाने मम्मी भएको ठाउँमा,
जाँदिनँ म त ठुलो मम्मीसँगै बस्छु।
त्यस्तो के कोरेन हो। ठुलो मम्मी के मन्त्र लाएर राखिसक्यो। ठुलो मम्मी ठुलो मम्मी ठुलो आफ्नै मम्मी जस्तो हुन्न ठुलो मम्मी भनेको। अहिले पो बालक छु, ठुलो भएपछि त ठुलो मम्मी अर्को व्यवहार देख्छ, देखाउँछ, त्यस्तो हुन्छ।
ए दाइ पनि आउनु भएको रहेछ त, कति बेला आउनुभएको हो?
म त अघि नै आएको, अनि कहाँ गएर आएको?
ए म त्यो पल्लो घरतिर गएको थिएँ।
अनि त्यो बहिनीले अनि छोरी लिन आउँदाखेरि अनि डी पठाउनु पर्ने थिएन,
अब मैले त जा भनेको त हो नि, लैजा भनेको त हो नि, मानिन त जानै मानिन त मैले के गर्नु त? मैले हुत्याएर घोग्राएर मुन्ट्याएर पठाउनु?
भरे भोलि फेरि लिन आउँछ होला, जसरी हुन्छ यही छोरीलाई मनाएर फकाएर उसको आमा भएको ठाउँमा पठाए।
मैले के भनेर मनाउने हो दाइ? मलाई किन नजाति देखाउनुहुन्छ? मैले त यसलाई जा भनिरहेको छु, यसलाई सोधे पनि हुन्छ, बच्चाले कहिले पनि झुट बोल्दैनन्। मैले जा भनिरहेको छु, यो मान्दिनँ त मैले के गर्ने?
विदेश जाँदाखेरि विदेशको पैसा पठाउँछ, नानीको निहुमा पारेर आफूले हरपे बसे त अनि के गर्ने?
मैले त हरपेको छैन है दाइ, भोलि तपाईँ पनि मर्न पर्छ, त्यस्तो झुट त नबोल्नु, पाप नबोल्नु। मैले सबै नानीको लागि खर्च गरिदिएको छु, त्यही भएर त यो यस्ती आमा नभए पनि यस्तो सोखिन्दार भएर यस्ती मोटी भएको छ त, नत्र भए अरूका छोराछोरी हेर्नु त, छोडेर बाबुआमा विदेश गएका कस्ता भएछन्।
यति पैसाले पालेनस् भने मेरो छोरी लैजा पाल भनेर किन नल्याएको त?
ए तपाईँ मर्नु भएको छ, तपाईँ विदेश जानु भएको छ, तपाईँ विदेश गएको भए पालिदिन्थ्यो त। अब सबैको छोराछोरी पाल्नलाई मैले यहाँ वृद्ध यो के अरे आश्रम खोलेर राखेको हो र?
ए म विदेशै जानुपर्छ र? कस्तो म राम्रो सल्लाह दिएर मेरो छोरी लैजाऊ पाल भन्दाखेरि ए लान्न, तपाईँको छोरी मलाई चाहिँदै चाहिँदैन भनेर विदेशको पैसा बित्ता बित्ता देखेर चाहिँ अनि बहिनीको छोरी चाहिँ यहाँ कुल पालेर राखेको न।
कहाँबाट हावाले ल्यायो फेरि त्यही त। अनि तपाईँले बिटो समाउनको लागि तपाईँले पाल्नु पर्थ्यो त, मैले पाल्न पर्छ भन्ने थिएन। तपाईँ पनि दाइ हुँदै हो, पाल्न तपाईँले नि कर्तव्य लाग्थ्यो त, किन नपाल्नु भएको? आफ्नै छोरी उहाँ यत्रो सिन्का जस्तो बनाउनु भएको छ बाउ हुँदा हुँदै, माया गरेको र नगरेको, राम्रो गरेको र नगरेको त त्यही भएर थाहा हुन्छ त।
आमाले पाले जस्तो हुन्न के? हाम्रो बाउ भनेको कहिले कहाँ पुग्नुपर्छ, कहिले के गर्नुपर्छ, आमा न आमा हो त।
अहिले न कहाँमा पुगेको जस्तो कति न पैसा ल्याएर थुपारे जस्तो कमाएर फेरि होइन, कहाँ पुग्न पर्छ के गर्न पर्छ अरे, जाँड खाँदै ठिक्क हुन्छ भन न।
दाइको छोरी म त हेर्दिनँ राख्दिनँ, म त बहिनीको छोरी हेर्छु भनेर भएको होइन,
अब उसको आमा बाउ थिएन, अब बाहिर थिए, त्यही भएर अब एक्लो के गर्ने त भनेर राखिदिएको हो त। अनि पैसा पनि चाहियो त, अब पैसा बिना त कसरी हुर्काउँछु त नि मैले चाहिँ, हुर्काउनलाई चाहिएन पैसा।
राखिदिएको हो त। मैले के भन्दाखेरिमा बहिनी लिनु आयो भने, बच्चा लिनु आयो भने खुर्क फकाएर पठा।
ए भगवान, मैले पठाएको हो के दाइ, जा भनेको हो, मान्दिनँ त मैले के गर्ने त नि, त्यसलाई नि लग भनेको हो, यसलाई नि जा भनेको हो।
अब चाहिँ
माया त अब आफूले हुर्काएको बढाएको अलिअलि माया त भइहाल्छ, माया भए पनि अब मायालाई ढुङ्गाले थिचेर भए पनि लैजा भनेकै हो।
आमा लिन आउनेछ, म नाच जाउँ है, म जान्न है भनेर सिकाएपछि त
ए सोध न सोध दाइ, सोध, यहीँ छ त नानी, बच्चाले कहिले झुट बोल्दैनन् क्या, त्यस्तो कुरा नगर्नु।
मम्मीले सिकाएको छैन, यतिको झुटो नबोल्नु, खालि सिकाएको कि।
ए यो त्यो अब ठुल्ठुलो शब्द बोल्नु
तपाईँको छोरी र यो सँगसँगैको हो, यो कति ठुली छ, त्यो तपाईँको छोरी कति सिन्का जत्री छ, देख्नु भएको छ? मैले कति राम्रोसँग यसलाई कति माया गरेर हुर्काएको छु र यस्तै भएकी छ, नत्र यतिकै हुन्थे माया बिना।
सबै सिकाएर चाहिँ यस्तो भएको न, सिकाएन भने त उसको आमा लिन आउँदाखेरि आमासँग गइहाल्थ्यो नि त।
हो, सिकाएकै हो, सिकाएको हो, के गर्ने त अब गएन त मलाई मेरो के दोष त, मेरो के गल्ती हो भन्नु नि बच्चालाई।
ए खालि सिकाएको सिकाएको चाहिँ
माया पनि देखाउनु पर्छ कि बच्चालाई, पैसाले मात्रै हुँदैन। आएर झम झम पिटेपछि को जानु मान्छ त?
धेरै मुखमुखी नाले
जन्म दिएको भन्दैमा के कुट्न पिट्न सबै अधिकार हुन्छ र? मैले पनि त मेरो पनि अलिअलि अधिकार लाग्दैन, मैले यत्रो पालन पोषण गरेको हिसाबले।
पालन पोषण गरेर त विदेशबाट पैसा त खाइसकेछ नि त, अनि फेरि अर्को फेरि पैसा चाहिन्छ।
खाए खाए खाएको भए खाए, अब के गर्ने त, यत्तिकै हुन्थ्यो यो।
अब उसको आमाले लिन आयो भने फकाएर पठाइदियो त्यहाँ।
ए पठाइदिउँला, पठाइदिउँला, नपठाइदिने भनेको होइन, जान मान्दिनँ त के गर्ने त।
जाँदैन त
जा छोरी जा बरु, सबैको नराम्रो नजाति मै भए, मैलाई नजाति देखाए, जति जा भन्दा पनि त मान्दिनस्, मैले नजा भनेको भन्छन्, सबैले मैले सिकाएको भन्छन्।
म त जा।
सबैको आँखो त मै भएँ, मैले हुर्काई बढाइ गरेँ अनि खाइ नखाइ गरेर आफैले बच्चा नजन्माएर नि पिठ्यौँमा बोकेर बारी खन्न जाँदा नि पिठ्यौँमा बोकेर गएँ, घाँसको भारी माथि तलै हालेर काँधमा हालेर अनेक दुःख गरेर हुर्काएँ बढाएँ अनेक गरेँ। अहिले अर्काको बाछो चाटी मुखाभरि रुङ्की के भन्थे त्यस्तै भयो। अब मै दोषी भएँ, नराम्रो सबैको भएँ। अब हुन त मान्छेले जे जे भने नि जे जे गरे पनि आफूले गरेको धर्म काहीँ जान्न, भगवान्ले देखाछन्, मान्छेले नदेखे नि। जति पाप सोच्छन् सोचुन्, म त डर पनि लाग्दैन लाग्न त, तर भन्दाखेरि चाहिँ अलिकति चसक्क मन चाहिँ हुने रहेछ नगरेको कुरालाई गरिस् भन्दा।
होइन अब होइन, हिजो उतै दाइकोमा बसेँ, त्यही भएर आएन, आज यता दिदीकोमा आएको छु। अब यस्तो अब गाह्रो नमान्नु, अब आएको नआएको भनेर चाहिँ अब यस्तो भयो कि मैले नि अब मन मारे फेरि होस् छोरी अब मान्दिनँ उ गर्दिनँ भनेदेखि चाहिँ किन उ गर्ने, अब वहीँ खुसी छ भने ठिकै छ भने जस्तो पनि लाग्यो एक मनले। अब कोसिस सबै गरेँ मैले, मायाले नि फकाएँ, गाली पनि गरेँ, पिटेँ पनि, अब खानेकुराको आश नि देखाएँ, लाउने कुराको आश नि देखाएँ, सबै देखाएँ। अब उसले मानिने, अब नमानेपछि कर गरेर कति समय हुन्छ र भन्ने जस्तो लाग्यो कि मलाई पनि। त्यही सोचेर मैले चाहिँ हुन्न, अब मैले ल्याउँदिनँ भनेर अब आश मारेँ। अब म फर्किन्छु फेरि, बसेर के गर्ने, अब त्यही छोरीसँगै बसौँला, सानो हुँदाभरि छोरीसँग बस्न पाइनँ, अब छोरी हुर्की, अब छोरीसँगै बसौँला भन्ने सोचेर नै हो नेपालमै बस्छु, उतै सेटल हुन्छु, उतै बिजनेस गर्छु भनेर आएको। अब त्यही नै नभइसकेपछि म बसेर चाहिँ काम भएन कि। हुन्छ हुन्छ ल भेटौँला नि, भेट्न त के छ र, अब बरु एक दुई दिन त्यहीँ दिदीकोमा गएर छोरीसँग बस्छु। एक दुई दिन छोरीसँग त्यहीँ बस्छु अनि उ गर्छु के। ल ल हुन्छ ल ल। नभए तपाईँ आउनु न, तपाईँ म दिदीकोमै त्यहीँ बसौँला। होइन त्यस्तो नराम्रो त केही भन्दिनँ दिदीले, अब त्यही छोरीको विषयबाट अब छोरी रोएको देख्दा दिदीलाई पनि पठाउन मन खान्छ होला, अब मलाई पनि फेरि नआएको देख्दा मन खाने, त्यही कुराले हो भएको। अब त्यो कुरालाई स्वीकार गरिसकेपछि खासै फरक पर्दैन। ल ल हुन्छ ल ल।
ल ल म आउँछु, तपाईँ नि अनि सँगै फर्क्यौँ ल। ल अब त्यही नै लाग्यो कि अब जबरजस्ती गरेर नि के हुने हो र, अब धनैले मात्रै हुन्न रहेछ, साथमा भएर माया केयर पनि चाहिने रहेछ भन्ने कुरा बुझिहालियो। अब त बुझे पछाडि अब किन उ गर्ने।
किन बिहान बिहान फोन गरेर बोलायो मलाई? के काम परेर बोलाएको हो कि जानु पर्यो? छिट्टै गएर आइहाल्नु पर्यो, घरमा फेरि काम बितेको हुन्छ।
नानी अब तिमी दुःख नमान, तिमी मम्मीसँग जाऊ, म चाहिँ इन्डियातिर गएर चाहिँ औषधि उपचार गरेर आउँछु, म बिमार भएको छु, तिमी चाहिँ मम्मीसँग जाऊ है।
हजुर। नाइ, म नजाने।
अनि म अब मरौँ त, मलाई यहाँ गाह्रो भइरहेछ क्या, म कोही अब तिम्रो सहारा कोही छैन भनेर मात्रै उपचार गर्न नगएको हो। अब डक्टरले पनि इन्डिया जानुपर्छ भनेको छ, म इन्डिया गएर उपचार गरेर आउँछु नि त है। तिमी म नआइन्जेलसम्म मम्मीसँग बस है।
नाइ, म पनि तपाईँसँग
कहाँ अनि हस्पिटलमा तिमी गएर हुन्छ त नि, तिमी जानै मिल्दैन नि, जान दिन्छ त अनि डक्टरले?
दिन्छ।
केटाकेटीलाई झन् त्यस्तोमा जानै दिँदैन। अनि
दिन्छ के?
त्यस्तो नभन, जिद्दी नगर, केटाकेटी भएर त्यस्तो गर्न हुँदैन।
खै कहाँ जाने कुरा सल्लाह गर्छ?
कहाँ जानु नि दाइ, अब इन्डिया जान लागेको उपचार गर्नलाई, नानीलाई मम्मीसँग जाऊ भनेको।
अनि ए अब इन्डिया जाने?
तिमी जाऊ खेल्नलाई ऊ साथीहरूसँग, मामा र म कुरा गर्छौँ। अब नानीको अगाडि मात्रै नानीले दुःख मन गर्छ भनेर नानीको अगाडि उपचार गर्न जान लागेको भनेको हो दाइ। अब तपाईँहरूले पनि सबैजनाले मलाई नजाति देखाउनु भयो, अब सबैको नराम्रो भएर म किन बस्ने हो र। अब नानीलाई त्यसको आमासँग जिम्मा लगाइदिनु होला, म अब इन्डियातिर गएर उतै गरेर खान्छु दाइ, अब म आउँदैन। अब मैले त्यत्रो गरेर पनि तपाईँहरूले जस दिनु भएन, मैलाई नजाति देखाउनु भयो। अब सबैको नजाति हुनुभन्दा बरु पठाइदिएपछि अर्काको सिसो बासो भोलि केही भइहाल्यो भनेदेखि मैलाई नजाति हुने हो। त्यही भएर म अब एक दुई दिनमै जान्छु होला, आमा चाहिँलाई बोलाएर जिम्मा लगाइदिनु है दाइ।
म बोलाएर जिम्मा लगाइदिन्छु, अर्काको बच्चा दिनुपर्छ के? भोलि
अब मैले त दिन्न त भनेकै होइन क्या दाइ, हुन त
पर्सि के भइहाल्यो भने तिमीलाई अब्जर्भ हुन्छ भन्ने खोजेको।
त्यही हुन्छ भनेर मैले जा त भनेको हो। अब जा भन्दा मान्दै मानिन त के गर्ने त, अब त्यो भनेर भए पनि अब उसलाई उपचार गर्न जान्छु भनेर पनि मानेकी थिइनँ। म यतिकै मर्नु त त्यसो भए भनेपछि अब बोलेकी छैन, जान्छु होली, अब उसलाई जिम्मा लगाइदिनु।
दिदी के गर्दैछस्?
म के गर्नु बसिरहेको छु।
कहाँ त जा, दाइनी आएर त यही।
अब त पनि दाइनी आउनलाई अब आएका छन्, अब बेलैमा आइपुगेछस्, राम्रो गरिस्। म अब इन्डिया जान पर्यो, नानी लगेर तैँले राख। अब त्यसरी अब किन जाने त नि, अब तिमीहरू सबैको मन नराम्रो भए अब म नानीलाई चाहिँ उपचार गर्न जान लागेको भनेको छु, त्यो जान त मानेकी छैन।
किन हो इन्डिया जाने? नराम्रै भइस् भनेको नि होइन, अब मैले त्यस्तो दुःखले पाएको छोरी त्यस्तो त्यसैको भविष्य बनाम्ला भन्ने सोचेर नै म नि परदेश गएको हो हेर, नत्र म नि त जस्तै घर बस्न सक्थेँ।
मैले नि बुझेको छु त। अब एउटा
अब तेरो सन्तान छैन, अब तैँले राम्रोसँग हेर्लिस् भनेर मैले उ गरेँ। अब ऊ भाउजूसँग मिल्न सकिनस्, मैले यसरी यो घर जग्गा किनिदिएँ। अब भाउजू नि ऊ फेरि त निस्केर हिँडेपछि भाउजू नि निस्केर गए। अब धेरै घटना घटे जिन्दगीमा। अब दाइले नि छोरी पाल्दे त भन्नुभएको हो रे।
अब सबैको छोराछोरी मैले चाहिँ कसरी एक्लैले ह्यान्डल गर्थेँ भन् त आफै। अब दाईको अब दाई विदेशतिर गइदियो भएदेखि के हुन्थ्यो, अब छँदा खाँदाको बाउसँग भइरहेको छोराछोरी मैले कसरी छुटाएर ल्याऊँ? अब त विदेश जाँदाखेरि मैले पालन पोषण गरेको भएर त त्यो छोरी अब जानै मानिन भनेपछि अब यी सँगसँगै हुँदा हुँदै छुटाएर ल्याएको चाहिँ भोलि दाईलाई राम्रो गर्थ्यो होला। जस्तै भए नि अब दाईले नराम्रो गरे पनि अब मेरो बाउ हो, सँगै साथमा बस्छ भन्ने त उसलाई लाग्छ नि त। अब नराम्रो गरौँ भने
त्यही त मैले तँलाई नराम्रो भन्न आएको होइन, अब डिस्कस नगर मसँग।
त्यही त नि, अब नराम्रो गरौँ भने पनि अब सारा दुनियाँले देख्दाखेरि ए यस्तो गरी अर्काको छोरो बच्चा भनेर छुट्याइ भने यस्तो हुने, अब राम्रो गर्दा जानै नमान्ने रहेछन्।
ल दिदी बहिनी मिलेकै मिलौ, सधैँ झगडा नगर दिदी बहिनी, मिलेर बस।
त्यही कारणले गर्दा अब म इन्डियातिर जान्छु, म आफ्नो गरेर खान्छु बहिनी।
अब इन्डिया सिन्डिया अहिले जान पर्दैन, त बिना छोरी नै खुसी हुने त इन्डिया गएर के गर्ने हो र? अब छोरीलाई मैले यस
अब ऊ त सँगै जान्छु भन्छ भन्न त मैले सम्झाएको छु,
तैँले सम्झाएर मान्ने रहेछ त पहिल्यै सम्झाइदिएको भए यत्रो जात्रा हुन्थेन।
सम्झाउन त मैले पहिल्यैबाट सम्झाएको छु, के सम्झाउन त नसम्झाएको हो र भनेको।
अब यस्तो हो क्या, अब के अरे तैँले उ गर्न अब नजा, अब मैले उहाँ त्यत्रो नकिन्नु घर किनेछु। एकछिन यहाँ। हजुर ल ल म यहाँ दिदीकोमा आएको छु अहिले, म पछि कल ब्याक गर्छु है।
सम्झाइदिनु क्या दाइ, सम्झाइदिनु। म त दिक्क भइसकेँ, कसलाई सम्झाउने कसलाई के गर्ने, म त पागल जस्तो भएको छु क्या।
अब यस्तो हो क्या, अब हिँड भए वहीँ बस दे, आइदे। अब त मैले मेरो छोरीको लागि भयो नि म तसँग झुक्न पर्ने भयो, म
फेरि त्यस्तो भन्छ के यसले, गइदे खाइदे। मेरो लागि म किन जान्छु?
के गर्नु त?
म इन्डिया गएर पनि एक्लो ज्यान हो, इन्डिया गएर नि मेरो ज्यान पाल्न सक्ने
त्यही त मैले मेरो छोरीको लागि तसँग झुक्न पर्ने भयो त नि के। मैले छोरी तसँग छोडेर गल्ती गरेको छु, मैले मेरो छोरीको लागि तँलाई पाल्न पर्यो, तँलाई खुवाउन पर्यो, तँलाई सँगै राख्न पर्यो। त गएपछि त मेरो छोरी खुसी नै हुँदैन। त मेरो छोरी खुसी नभइसकेपछि मैले त घर गराएको नि के अर्थ, मैले छोरीको लागि भनेर सम्पत्ति कमाएको नि के अर्थ? अब
भन्न त मैले पहिले पनि भनेको हो बहिनी, तँलाई नभनेको होइन।
ल भयो गर्नु अब दिदी बहिनी मिलेर बस्छ, दुश्मन न हो के।
अरू सारा अरूको अब वरिपरि छरछिमेकीको देखेर नि त्यस्तै होला, हेर सकेसम्म छोडेर नजा भनेको थिएँ। अब तेरो पनि छोडेर जाने एउटा बाध्यता थियो आफ्नो ठाउँमा, मैले बुझेको छु। अब म चाहिँ हेर्न, अब नराम्रो गर्दाखेरि, अब बिचरा एउटा बच्चालाई नराम्रो गर्दाखेरि मलाई कति पाप लाग्थ्यो होला हेर। अब राम्रो गर्दाखेरि अब मलाई छोडेर तँसँग जान मानिन, उता नराम्रो भयो क्या, म त के गर्ने होला।
यस्तो हो, अब उही पैसैको बलबुत्तामा चल्ने चाहिँ होइन, नत्र त तँलाई यदि त्यस्तो बच्चाहरू जसको पनि बच्चाको माया लाग्ने हो भनेदेखि त तैँले भाउजू निस्केर गइसकेपछि त तैँले दाइको उसलाई ल्याएर राख्न सक्थिस् नि त।
ए तँलाई अझै पनि बुद्धि आएको छैन होइन? त परदेश गएर मैले ल्याएर राख्दाखेरि तेरो छोरी यस्तै भई भनेपछि
अझै पनि त्यहाँ दाइ त यस्तै हुन्थ्यो त, त्यहाँ मिल्न नसकेर नै मैले यो जग्गा किन्न परेको, नत्र यो गाउँको कुनाउटामा बादर लन्ठामा जग्गा किन्न त जरुरी थिएन नि त।
ल त्यो कुरा माने मैले, ल आउँथे होला नि दाइ, जान्थे होला नि, त्यो आफ्नो ठाउँमा छ।
त दाइ भाउजूसँग मिल्न सकिनस्।
अहिले तेरो छोरीले के भन्छ, म मेरो मम्मीलाई मेरो माया थियो भनेदेखि किन विदेश जानुभयो त नि, सानामा मलाई छोडेर, मलाई माया गरेर राख्ने बेलामा चाहिँ छोडेर जाने भनेर उसको गुनासो छ भनेपछि अब दाइ हुँदा हुँदै मलाई ल्याएर राखिदिँदाखेरि चाहिँ त्यो दाइको छोरीले के भन्थे त, ए त जिउँदो हुँदा हुँदै मलाई लगेर फुपूकोमा राखिदिस्, मलाई टुहुरो बनाइस् भन्ने उसलाई लाग्दैन थियो।
जे जे भयो भने नि, जे जे भने नि, जे जे गरे नि तैँले मेरो छोरी पाल्न ल्याएर राख्न सक्ने ठाउँमा अब दाइको लागि ल्याएर राख्न सक्थिस्।
सधैँ त बुद्धि नहुने थिएन होला, बुद्धि त आइहाल्न त।
दाइको जे जस्तो भयो नि आमा छोरी मान्छेसँग बसेको भने छोरी मान्छेसँग हुन्छ।
ल सक्थ्यो त नि, सक्थ्यो, के गर्ने अब मेरै गल्ती भयो, मैले नै ल्याइन छु, मै गयो त।
अब त्यही हो, अब मेरो छोरीको लागि मलाई मेरो सन्तान मबाट टाढा नगराइदे। अब म तँलाई ढोग्न पऱ्यो भने ढोग्छु, अब
अब मैले त्यही हो, मैले सम्झाएको छु, लगेस्।
उ गर्न पऱ्यो भने गर्छु। लगेर जबरजस्ती बच्चालाई लगेर खुसी हुने भए मैले उहिले चाहिँ लैसक्थेँ, तैँले अहिले लगेस् भन्न पर्दैन। मेरो छोरी मेरो कमजोरी हो भन्ने बुझेर तैँले ए म जान्छु त लग तेरो छोरी पनि नभन्दे, अब मसँग वहीँ गएर बस्दे, मेरो छोरीलाई अब मसँग हुनलाई दे। अब म तँलाई त्यही भन्न आएको। अब भोलितिर गइहाल्न पर्छ, अब तयारी गर, छोरीलाई उतै बोर्डिङमा हाल्छु। मैले छोरीकैलाई दुःख गरेको हो।
अब बोर्डिङमा त अहिले पनि त बोर्डिङमा पढाएको छ त, कुन चाहिँ सरकारीमा पढाएको?
अब म कमाउन नगएको भए हुन्थ्यो भन्छस्। दाईको छोरीको पढाइ र दाईको छोरीको हालत हेर, मैले पैसा पेल्दै थिएँ र पो भयो त्यो। दाईको छोरीको ऊ भाउजूले छोडेर गयो नि, दाईले एक पैसा कमाएन जाँड खाएर हिँड्यो। छोरीलाई अहिले what is your name भन्दा my name is भन्न नसक्ने अवस्था छ।
त्यो त अब दाइले नि बुद्धि बिगारेको हो नि त।
त्यही त,
यही नेपाल बसेर नि काम गरे भए हुन्थ्यो नि, जहिले सुकै जाँड धोकेर हिँड्ने।
तैँले पनि त्यो नेपाल बसेर र उही केपी ओलीले रहरले गएका हुन्, बाध्यताले होइन भने जस्तो नगर के तैँले पनि कुरा।
तिमीले कति चाहिँ कराउनु सक्छौ?
नेपालमै सबै हामी जस्तो अनपढ अशिक्षितको लागि पनि रोजगारी भएर आफ्नो सन्तानलाई शिक्षा दिन सक्ने पढाइ भएको भएदेखि के मैले डिग्री पास गरेको थिएन नेपालमा गएर मजाले 30-40 हजारको जागिर खानलाई ज्यामी काम गर्न जाँदाखेरि 15 दिन काम पाएँ, 15 दिन काम पाइन्न, थाहा छ त तँलाई। त अहिले किन इन्डिया जान पर्छ त? नेपालमा रोजगारी त्यति सहजै हुने भयो त।
अब नेपालमै बस्यो भने तेरो छोरीले फेरि कुन दिन न कुन दिन देख्ली, फेरि अब
त्यो त बाना हो नि के, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर घुम्छ र मेरो छोरी।
घुमिहाल्छ नि, किन घुम्दैन, किन थाहा हुँदैन? अब सानी छे त्यत्रै ठुली भयो कि?
अब उमेर पुग्दै गएर एक डेढ 2-3 महिना बस्दा बित्तिकै त यो मेरो आमा हो भनेर उसलाई महसुस भएपछि त तेरो पछि लाएर थोरै हिँड्छ त। अहिले 2-4 महिना 1-1.5 वर्षलाई पो गाह्रो भएको हो।
त्यही त नि, 1-1.5 वर्ष उता गएर बसिदिन्छु, त्यहाँबाट आउँछु नि त, के भयो त अनि तेरो छोरी आफ्नो भएपछि।
खालि रहरले गएको, म चाहिँ घुम्न गएको, पहिला गएको जस्तो कुरा चाहिँ नगर्ने घर के बारम्बार।
दिदी पनि मिलेर बस्छ भने झगडा मात्रै गर्छ।
अब राम्रो कुरा गर भने तिमीहरू नराम्रै मात्रै बुझ्छौ त, के भन्ने त मैले त।
अब त्यही हो, अब उ गर, म त्यही भोलि जाने तयारी गर, छोरीको लुगा सुगा नि हाल्दै त्यही भन्न आएको।
अब जा लैजा भने पनि मै नराम्रो, नलैजा भने नि मै नराम्रो।
दिदी पनि गर्नु मिल्ने के
मैले चाहिँ कुन जन्ममा के पाप गरेछु के? जसलाई जति राम्रो गर्छु भन्दा पनि मै नराम्रो, मै नजाति हुन पर्ने चाहिँ के हो यो? मैले बुझ्नै सक्दैन कहिले पनि।
आफूले खनेको खाल त अरूलाई पराम भन्दाखेरि आफूले पऱ्यो होइन अहिले आएर
मैले खाल्टो चाहिँ के खनेको थिएँ त्यो चाहिँ भन्नु क्या? एउटा बच्चालाई सहारा दिनु भएको बच्चालाई सहारा दिनु मेरो गल्ती हो?
त्यही बच्चा।
तपाईँलाई लागेको होला कि तपाईँको छोरी चाहिँ मैले स्याहार्दिनँ भनेर तपाईँलाई नराम्रो म लागेको होला। तपाईँ अलिकति सोच्नुहुन्न, तपाईँको दिमाग छैन?
छोरीले तपाईँलाई
देखेर नै लिन आउँदाखेरि दिए भने यस्तो कल भएर पनि नआउने।
दिएको भगवान् दिएको नदिएको होइन, मैलाई नजाति देखाउने खालि।
ल जे गर्ने गर, अब सम्झाउन बुझाउन झर्किन्छौ, जे गर्ने गर।
भइगयो भइगयो, अब मैले पापै गरेछु भइहाल्यो नि। छोरी पनि कहाँ के हो खेल्न गए आइन, खेल्न जा भनेको आउँदै आइन। अब के गर्नु, नराम्रो हुन परेपछि जति राम्रो गरे पनि नराम्रै भइने रहेछ। त्यही भएर मैले सबै यी नेपाली छोरा मान्छे त अब नेपाल बसेर काम छैन, आफ्नो ठाउँमा अब दुःख गरेर नगरेदेखि त हुँदैन हुनलाई। तर यी आमाहरूले चाहिँ सकेसम्म नेपालमै बसेर बरु कि त बच्चा नजन्माउँदै जाउँ गएदेखि विदेश गएर अब आफ्नो भविष्य सेटल गरेर आएर जन्माउनु आफ्नो ठाउँमा छ। तर पनि यस्तो सानो दुधे बालक 1-1.5 वर्षको बच्चा छोडेर चाहिँ कुनै पनि छोरी मान्छेले बच्चा छोडेर चाहिँ नजाउन्। सकेसम्म बरु ढिँडो सिस्नो जे खोले खाएर भए पनि बरु हुर्काउन्, संस्कार राम्रो दिउन्, आफ्नो हुन्छन्। जतिसुकै खुसी दिन्छु भने पनि बच्चा टाढा भएपछि यत्तिकै टाढिन्छन् भन्ने कुरो चाहिँ मैले कतिलाई भनेको नि छु, अब पनि भन्छु। त्यो चाहिँ सबैले बुझिदिउन् भन्ने चाहना हो मेरो चाहिँ।